हेलो साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ कोशी प्रदेश लोक सेवा आयोगले पाँचौँ तहको लागि धेरै मात्रामा विज्ञापन खुलाएको रहेछ। देख्न सक्नुहुन्छ यहाँ तपाईँले यहाँ प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवा अन्तर्गत विभिन्न सेवा समूहका प्राविधिक तथा अप्राविधिकतर्फ सहायक स्तर होइन, सहायक स्तरको पाँचौँ तहका पदहरूको खुल्ला तथा समावेशी प्रतियोगिता लिखित परीक्षा विज्ञापन खुलाएको रहेछ। जुन यहाँ सूचना रहेको छ 2081 8 महिना 24 गते सोमबारका दिन प्रदेश निजामती र स्थानीय दुवैमा रहेको छ, खुल्ला तथा समावेशीमा। र तपाईँले अनलाइन फारम कसरी भर्नु त्यसको बारेमा पनि यो भिडियो आउनेछ डिटेल। अहिलेको लागि तपाईँको यहाँ डिटेल भिडियो रहेको छ होइन, विज्ञापनको डिटेल तपाईँले देख्न सक्नुहुन्छ। यहाँ प्राविधिकतर्फ रहेको छ। पहिलो प्राविधिक तर्फमा यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। प्राविधिक तर्फमा यहाँ रहेको छ 1 नम्बरमा सब इन्जिनियरमा यहाँ रहेको छ 5 1 4 होइन। त्यसपछि तपाईँको यहाँ खाप सटे वा सोसरमा रहेछ 5। त्यसपछि आदिवासी जनजातिमा होइन सब इन्जिनियरमा यति 1 2 2। महिलामा पनि यहाँ रहेको छ देख्न सक्नुहुन्छ, दलितमा यहाँ दलितमा रहेको छ जुन। त्यसपछि ल्याब टेक्निसियनमा रहेको छ। त्यसपछि तपाईँको होइन सब इन्जिनियर सोसर खुल्ला प्रदेशको रहेछ। त्यसपछि तपाईँको यहाँ प्राविधिक सहायक सोसर प्रदेश कृषि र स्थानीय कृषिको लागि रहेछ प्राविधिक सहायक। त्यसपछि प्राविधिक सहायक प्रदेशको लागि रहेको छ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ आदिवासी जनजाति महिला, त्यसपछि खुल्लामा रहेको छ प्राविधिक सोसर होइन। त्यसपछि आदिवासी पशु स्वास्थ्य रहेछ महिला। त्यसपछि तपाईँको अब यो भयो पृष्ठ 13 बाँकी रहेछ त। त्यसपछि तपाईँ यहाँ जुन अहिले यो मैले यो विज्ञापन भ्याकेन्सी होइन वेबसाइटबाट डाउनलोड गरेको छैन, मतलब त्यहाँबाट होइन तपाईँको सोसल मिडियाबाट। त्यसपछि हेल्थ एसिस्टेन्टको देख्न सक्नुहुन्छ यहाँ रहेको छ। हेल्थ एसिस्टेन्टमा देख्न सक्नुहुन्छ खुल्लामा तपाईँको 27वटा रहेको छ। त्यसपछि तपाईँको यहाँ रहेको छ महिला हेल्थ एसिस्टेन्टमा 7 1, दलितमा। त्यसपछि थारूको कोटा पनि यहाँ रहेको छ एउटा, मधेसी मुस्लिम अपाङ खुल्ला होइन। तपाईँको स्टाफ नर्सको कोटा रहेको देख्न सक्नुहुन्छ। स्टाफ नर्सको पनि यहाँ देख्न सक्नुहुन्छ यहाँ 12वटा। त्यसपछि आदिवासी जनजातिको रहेको छ जम्मा टोटल तपाईँको दलित महिला थारू स्टाफ नर्सको रहेको छ। त्यसपछि पब्लिक हेल्थ नर्सको 3 यहाँ रहेको छ दलित खुल्ला। त्यसपछि कविराजको रहेको छ, ल्याब टेक्निसियनको पनि छ। त्यसपछि फार्मेसी सुपरभाइजरको। अब यो तपाईँको टेक्निसियन होइन तपाईँको प्राविधिकतर्फ गयो। त्यसपछि तपाईँको अप्राविधिकतर्फ पनि तर्फ तपाईँले देख्न सक्नुहुन्छ यहाँ रहेको छैन। अप्राविधिकतर्फमा तपाईँको नायब सुब्बा सर 5 त 11 18 11 लेखापालका रहेको छ देख्न सक्नुहुन्छ तपाईँको यहाँ खुल्लामा तपाईँको यसमा लेखापाल 11 3 2 12 है। त्यसपछि आलेप सहायक सोसर 12 रहेको छ। नायब सुब्बा सोसर आदिवासीको लागि रहेछ यो। जम्मा तपाईँको आदिवासी जम्मा यहाँ रहेको छ 5 3 1 1 3 3 होइन। त्यसपछि महिलाको लागि रहेछ देख्न सक्नुहुन्छ, महिलाको लागि पनि यहाँ सिट रहेको छ। त्यसपछि तपाईँको दलित थारू मधेसी मुस्लिम होइन जम्मा यति रहेको छ तपाईँको। र यो तपाईँको भयो। त्यस्तै तपाईँको प्राविधिक तर्फमा अब तपाईँको फेरि यहाँ रहेको छ होइन, यो तपाईँको स्पेसली यहाँ देख्न सक्नुहुन्छ यहाँ सब इन्जिनियर यसको तपाईँको इक्जाम कहिले हुनेछ तपाईँको पुरा डिटेल रहनेछ। त्योसँगै तपाईँको अब यहाँ डिटेल भिडियो छ भने तपाईँको अब यहाँ अगाडि बढ्न सक्नुहुन्छ कुन होइन कुन डेटमा कहिले इक्जाम हुन्छ यहाँ पुरा डिटेल देख्नुहुन्छ। यहाँ हाइवेको तपाईँको होइन यहाँ रहेको छ 82 2 महिना 3 गते तपाईँको। त्यसपछि तपाईँको होइन 81 सालमा यो भयो तपाईँको यहाँ पुरै डिटेलमा छ। यसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ। त्यसपछि अप्राविधिक तर्फमा अब तपाईँ यहाँ नायब सुब्बा सरको यो भयो। त्यस्तै तपाईँको अब देख्न सक्नुहुन्छ यहाँ डिटेलमा तपाईँको यहाँ प्रदेश लोक सेवा आयोग कोशी प्रदेश विराटनगर तपाईँको इक्जाम सेन्टर हुन्छ है। यति यति इक्जाम रहेको छ देख्न सक्नुहुन्छ। तपाईँले ध्यानपूर्वक पढ्नु होला। यसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले मजाले पढ्न सक्नुहुन्छ। दरखास्त दिन अन्तिम मिति तपाईँको यहाँ रहेको छ देख्न सक्नुहुन्छ 2081 9 महिना 14 गते र दोबर दस्तुर यहाँ रहेको छ होइन। दरखास्त दस्तुर बुझाउने तपाईँको अनलाइन मार्फत मास्टर आइडी पे गरेर यहाँ देख्न सक्नुहुन्छ। ढिलोमा तपाईँको 22 गते रहेको छ यहाँ। र तपाईँको त्यस्तै अब यहाँ उम्मेदवारको उमेर यहाँ 18देखि 35 वर्ष ननाघेका महिलाको हकमा तपाईँको यहाँ 40 र स्वास्थ्य सेवाको 45 रहेको छ। पेश गर्नुपर्ने कागज तपाईँ न्यूनतम योग्यता होइन ट्रान्सक्रिप्ट तपाईँको, त्यसपछि प्रमाणपत्र क्यारेक्टर सर्टिफिकेट समावेशी आदिवासी जनजातिको छ त्यो। त्यसपछि तपाईँको त्यो चाहिँ पिडिएफ फर्ममा तपाईँले अपलोड गर्नुपर्ने हुन्छ योहरू है। त्यसपछि स्टाफ नर्समा तपाईँको त्यतिको मतलब होइन यहाँ यो डेटमा छ। त्यस्तै अब यसको भयो 700 200 900 भयो जम्मा तपाईँको होइन। आवश्यक न्यूनतम शैक्षिक योग्यता तपाईँ के के पढ्ने छ यहाँ देख्न सक्नुहुन्छ। तपाईँको मान्यता प्राप्त शिक्षण संस्था सिभिल इन्जिनियर विषयबाट तपाईँको +2 या सोसर भन्छ, +2 मान्यता प्राप्त सोसर भनेको छ तपाईँको। त्यसपछि अब तपाईँ यहाँ टोटल देख्न सक्नुहुन्छ सबमा तपाईँको प्राविधिक सहायकमा रहेको छ। त्यसपछि तपाईँको यहाँ अर्को खण्डको त लागि पनि यहाँ देख्न सक्नुहुन्छ सबैमा है, प्राविधिक सहायक छ, यहाँ हेर्न सक्नुहुन्छ। सबमा स्पेसली तपाईँको +2 +2 +2, केहीमा तपाईँको सर्टिफिकेट मागेको छ, तर तपाईँले यसरी हेर्न सक्नुहुन्छ यहाँ। र यो पुरा डिटेल भिडियो हेर्नुभयो तपाईँको होइन, केही डाउट छ भने भन्न कमेन्ट गर्नु, म तपाईँको हेल्प गर्नेछु। र स्पेसली यो तपाईँको अब तपाईँ अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा पनि भिडियो छिटै नै आउनेछ, तपाईँ हेर्दै गर्नुहोला। त्यसको पुरा डिटेल भिडियो तपाईँ अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यो भिडियो आउँछ। यो डिटेल भिडियो रहेको छ तपाईँको होइन, 700 200 तपाईँको जम्मा लाग्छ समावेशी खण्डमा। र धेरै मात्रामा विज्ञापन खुलाएको छ पाँचौँ तहको लागि प्राविधिक र अप्राविधिकतर्फ। र यसको मैले PDF link description बक्समा राखिदिएको छु, तपाईँले त्यहाँबाट पनि डाउनलोड गरेर पढ्न सक्नुहुन्छ के कस्तो छ होइन भ्याकेन्सी, पुरा डिटेल पढ्नु होला। र यसको भिडियो अब तपाईँ छिटै आउनेछ, तपाईँ अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ पुरा डिटेल। र यसको लागि तपाईँले इलिजिबल हुन्छ +2 पढेको व्यक्तिले मात्र तपाईँले यहाँ भर्न पाइन्छ। त्यसपछि त्यस +2मा पनि तपाईँले स्पेसिफिक सब्जेक्टमा होइन भरेको हुनुपर्छ अनि मात्र तपाईँको त्यहाँ पुरा डिटेल भिडियो हुन्छ। I hope कि तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पऱ्यो भिडियोलाई लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि, साथै तपाईँ फेसबुक र टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्नुहोला। Thank you so much, धन्यवाद।